कुनै एक दिन केही काम गर्दा ढाडमा चसक्क मात्र भएको थियो र त्यसपछि चाहिँ ढाड दुख्ने, कम्मर दुख्ने, कम्मरको मांसपेशीहरू चाहिँ साह्रो हुने, दह्रो हुने, कसैलाई बस्दा निहुरिँदा समस्या हुने र हिँड्दाखेरि चाहिँ सजिलो हुने हुन्छ भने कसैलाई चाहिँ हिँड्दा उभिँदाखेरि समस्या बल्झिने र आराम गरेर बस्दाखेरि चाहिँ समस्या कम हुने हुन्छ। दुखाइ खुट्टामा सर्दै झमझमाउने, निदाउने, लाटो हुने, कसै कसैलाई पोल्ने पनि हुन सक्छ। हस्पिटल गयो, नसा च्यापिएको छ, थेरापी गर्नुपर्छ भन्दै नदुख्ने औषधि र केही सप्लिमेन्टहरू दिएर पठाइन्छ। थेरापी गरुन्जेल समस्या ठिक हुन्छ र थेरापी गरेर छोड्ने बित्तिकै समस्या फेरि बल्झिन्छ र दुखाइ फेरि सुरु हुन थाल्छ। तपाईहरुलाई पनि यस्तो समस्या भइरहेको छ भने आफ्नो समस्या र अवस्थाको बारेमा केही कुराहरू बुझ्नु आवश्यक छ। समस्याको कारण, जटिलता र दोहोरिनुको कारणहरू के के हुन सक्छन् त? यसको कारणहरूमा accident, trauma, injury, repetitive stress, overuse, poor पोस्चरले गर्दाखेरि चाहिँ मसल्स स्टिफनेस र मुभमेन्टहरू चाहिँ रिस्ट्रिक्ट हुन सक्छ, हेभी वेट लिफ्टिङहरू हुन्छ, ओबेसिटी हुन सक्छ, स्मोकिङ हुन्छ, पोर न्युट्रिसन र डिहाइड्रेसन पनि यसको कारण हुन्छ भने डिजेनेरेटिभ डिस्क डिजिज यानि कि हड्डी खिइने। यसको म्यानेजमेन्टमा चाहिँ रेस्ट एन्ड एक्टिभिटी मोडिफिकेसनहरू हुन्छ, ब्रेसिङहरू लाउन सकिन्छ, फिजिकल थेरापी, एनएसएआइडीहरूको प्रयोग, कर्टिकोस्टेरोइडल इन्जेक्सन, डिकम्प्रेसन या कन्जर्भेटिभ सर्जरीहरू गरिन्छ। यसको लङ टर्म म्यानेजमेन्ट र रिपिट नहुन दिनको लागि चाहिँ निदान परिवर्जन नै गर्नुपर्छ। यसमा चाहिँ सबसे सुरुमा भनेको चाहिँ पोस्चरलाई मेन्टेन गर्नुपर्छ। हेभी लिफ्टिङ जस्तो काम गर्ने छ भने त्यसलाई पनि सही तरिकाले गर्न सकिन्छ। कम्मरको भागलाई चाहिँ सिधा राखेर हेभी लिफ्टिङहरू गर्ने कामहरू गर्नु पर्यो। ओबेसिटीको कारणले चाहिँ स्पाइनल लोड बढ्ने हुन्छ, त्यो कारणले चाहिँ वेटलाई पनि म्यानेज गर्न चाहिँ पर्छ। स्मोकिङको कारणले भइरहेछ भने स्मोकिङलाई चाहिँ छोड्नुपर्छ। पोर न्युट्रिसन र डिहाइड्रेसनको कारणले पनि हुन सक्ने भएकोले चाहिँ आफ्नो न्युट्रिसन चाहिँ ब्यालेन्स गराउनु पर्ने हुन्छ र पानी प्रशस्त मात्रामा खानुपर्ने हुन्छ भने हड्डी खिएको कन्डिसनमा चाहिँ हड्डी खिएका उपायहरू चाहिँ गर्नुपर्छ। नसा च्यापिएको अवस्थामा चाहिँ धेरै जसो पेसेन्टहरूले सोध्ने क्वेसन भनेको चाहिँ थेरापी कहिलेसम्म गर्नुपर्छ त भन्ने हुन्छ। अब यस नसा च्यापिने मोस्ट अफ the कारण भनेको चाहिँ हाम्रो जीवनशैली नै हो, हामी बस्ने तरिका, हामीले खाएको खानेकुराहरू नै हुन्छ र जबसम्म चाहिँ हाम्रो जीवनशैली परिवर्तन गर्न सकिन्न, the way we sit, the way we eat, यो कुराहरूमा चाहिँ हामीले सुधार गर्न सकिएन भने चाहिँ उपचार चाहिँ लामो समयसम्म चल्न सक्छ र रिपिट भइरहने चान्सहरू चाहिँ हुन्छ।